म नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष सरोज चिटौला। यातायात क्षेत्रको विषयमा विगत लामो समयदेखि हामी छलफल, कुराकानी र त्यसको नेतृत्व विभिन्न तहमा नेतृत्व गर्दै पनि आयौँ। सबैभन्दा बेसी नेपालको सार्वजनिक यातायात क्षेत्रमा ठुलो लगानी पनि छ, अनुमानित 13-14 खरब लगानी छ। यस क्षेत्रले धेरै रोजगारी पनि दिएको छ। प्रत्यक्ष रूपमा 11 लाख, अनुमानित 11 लाखले चाहिँ प्रत्यक्ष काम पाएका छन् भने त्यसको आश्रित परिवार, छोराछोरी विभिन्न मोटपास पेट्रोल पम्प गर्दा 40-45 लाखले रोजगार पाएको अत्यन्त नेपालको विशुद्ध नेपाली जनताको लगानी मात्रै भएको क्षेत्र कोही छ भने यातायात क्षेत्र हो। अन्य उद्योग धन्दाहरू विदेशीहरूको लगानी हुन्छ, यो नेपालको मात्रै हो। त्यस कारणले अत्यन्त धेरै स्वरोजगार, 65% अनुमानित स्वरोजगारहरू पनि यसमा लगानी गरेका छन्। त्यस कारणले सार्वजनिक यातायात क्षेत्र सबैभन्दा प्राथमिकतामा पर्नुपर्ने हिजोका दिनमा राज्यमा पर्दै परेन, राज्यको नजरमै परेन, आँखैमा परेन। ठुलो जम्बो मन्त्रालय भौतिक तथा पूर्वाधार यातायात मन्त्रालयमा लगेर यातायात मन्त्रालयलाई राखियो र कहिले चाहिँ के भन्छ श्रममा लगेर टाँस्यो, कुनै न कुनै मन्त्रालय। हामीले के भनिरहेको छौँ, 2049 सालमा बनेको मुलुकको ऐन करिबन 10,000 सवारी साधन हुँदा बनेको ऐन आज 66-67 लाख अनुमानित त्यति चाहिँ पुगिसक्दा पनि समय सापेक्ष चाहिँ ऐन कानुनहरू पनि परिमार्जन पनि भएनन् र यसलाई हेर्ने नजर फरक पऱ्यो। सबैभन्दा विश्वासिलो र भरपर्दो कुनै क्षेत्र छ भने सवारीमा सडकबाट गुड्ने सार्वजनिक यातायात क्षेत्र नै हो। गुड्ने र उड्नेको तपाईँहरूले सीमित मान्छेहरू माथिबाट उड्ने र अत्यन्त भरपर्दो र विश्वासिलो यातायात क्षेत्र हो। यसलाई राज्यले प्राथमिकतामा राखेन नै हिजोको दिनमा, त्यो भनिरहेको छु अहिले मात्रै होइन, पहिलादेखि नै। अहिले अब पक्का पनि किन राखेन भने पटक पटक हिजो मूल नीति राजनीतिले सबै क्षेत्रलाई चाहिँ धमिलो पक्का पनि पारेको हुन्छ। मान्छेले बोल्दाखेरि सानो कुरा बोल्दा कहाँबाट राजनीतिक कारण, किनभनेदेखि मुलुक एउटा स्थायी रूपको राजनीति मुलुकले पाउनै सकेन। धेरै समयसम्म विभिन्न चाहिँ जोड घटाउका चाहिँ मुलुकमा सरकारहरू चले। त्यो सरकारहरू चलिसकेपछि मन्त्रालयमा कर्मचारी पनि आफू अनुकूलको 6-6 महिना वर्ष दिनमा चाहिँ सरकार चेन्ज हुने, अनि एउटा सरकार आउने एउटा कर्मचारी ल्याउने, अर्को कर्मचारी ल्याउने, नियम कानुन त्यसमा कुनै विधि उयो भएन। धेरै मात्रामा भौतिक पूर्वाधारतिर चाहिँ बेसी चासो, त्यहाँ धेरै ठुलो रकमको पनि काम हुने र यातायात क्षेत्रमा प्रायोरिटीमा नपरेको कारणले हामीले निरन्तर रूपमा आवाज उठाइरह्यौँ र आवाज उठाउँदै आउँदै गर्दा अहिले यो मुलुकमा बाहिर भन्ने गरेका छन् कसरी यो मुलुकमा यत्रो परिवर्तन भयो त, यही भयो। किनभने सेवाग्राहीहरूलाई सुशासनको प्रत्याभूति नगरेको कारणले गर्दा पनि मुलुकमा भदौको 23 र 24 गते एउटा ठुलो एउटा कायर पलटको मुलुकमा जेनजी आन्दोलनबाट चाहिँ परिवर्तन भयो। त्यस पश्चात 21 गते आएर चाहिँ जुन फागुनको 21 गते त्यो परिवर्तन मार्फत नेपाली जनताले एउटा जनादेश चाहिँ 21 गते दुई तिहाईको बराबरको चाहिँ बहुमतको सरकार राज्यले दिएछन्। अहिले सरकार बनिसकेको अवस्था छ। अब निजी क्षेत्र एक हदमा हामी निजी क्षेत्र एक हद होइन, हामी खुसी छौँ, खुसी पनि छौँ। सबै निजी क्षेत्रहरू अहिले खुसीको अवस्थामा छ, किनभने टाल्टुले सरकार बनेको कारण कुनै हाम्रो लप्पन छप्पन कुराकानी होइन, जसले राम्रो काम गर्छ त्यसको हामी समर्थन गर्छौँ, जसले चाहिँ काम गर्दैन त्यसको विरोध हामीले गर्ने हो र त्यसको चाहिँ अनुरोध गर्ने हो। बुझिएन, सुनिएन, अब सुनिन्छ भन्ने लागेको छ। आजै मात्रै चाहिँ सामान्य प्रधानमन्त्री कार्यालयमा हामी महासङ्घको प्रतिनिधिलाई सुशासन चाहिँ महाशाखाका सहसचिव ज्यू र चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ सचिवालयको चाहिँ दीपक ओली र विभागको चाहिँ सहसचिव भीष्म भूषालज्यूको चाहिँ ले बैठकमा बोलाएको थियो। त्यो बैठकमा यिनै विषयहरू कुरा भयो। काठमाडौँ उपत्यका यात्रुवाहक सवारी साधनलाई कसरी व्यवस्थापन गर्ने, अब मुलुकमा दुई तिहाई सरकार पनि जनताले दिए, सबैलाई समानान्तर ढङ्गले सबै तत्त मन्त्रालयले आफू आफूले अगाडि बढाउने भन्ने कुरा बमोजिम चाहिँ यो चाहिँ आज यातायात क्षेत्र सबैभन्दा प्राथमिकतामा राख्नुपर्छ र यसलाई चाहिँ व्यवस्थित पारियो भने पहिला के भन्छ भने विदेशबाट कोही पर्यटक मानिसहरू आयो भने एयरपोर्टमा ओर्लिने बित्तिकै सार्वजनिक सवारी साधन कस्तो छ भनेर उनीहरूले बुझेपछि राम्रो छ भने यो देश पनि कस्तो छ बुझ्ने रहेछन् र भद्रगोल छ भने यो देश पनि यसरी चलेको छ भन्ने पहिला सङ्केत दिँदो रहेछ क्या। त्यसमा हामी पीडित छौँ। धेरै लामो समय ठुलो लगानी गरियो, काम गरियो, सुनिएन। र अहिले हामीले आज पहिला त आज म के आज चाहिँ सामान्य प्रधानमन्त्रीको कार्यालयलाई के विशेष धन्यवाद दिन चाहन्छु भने पहिलो चरणमै तल्लो तहमा चाहिँ यातायात क्षेत्रका व्यवसायीसँग अत्यन्त नजिकबाट परामर्श गर्ने, छलफल गर्ने र के छन् तपाईँहरूको गुनासो, तपाईँहरूका समस्या के छन्, उहाँ हामीले गर्ने भन्दा पनि तपाईँहरूको पहिलो समस्या के छन्, लगानीकर्ताहरूको समस्या के छन् भन्ने कुराहरू राख्नुभएको छ। त्यो अत्यन्तै चाहिँ पोजिटिभ छ र त्यहाँ आज हामीले धेरै कुरा पनि राखेका छौँ। लगानी पनि गर्नु पर्यो। अब यसरी सवारी चल्दैन। अनि विभिन्न विदेशी विभिन्न हिजोका दिनमा चाहिँ सरकारहरूले, राजनीतिक पार्टी राज्य र कर्मचारीहरूले विदेश सिङ्गापुरको जस्तो यातायात हुनु पर्यो, थाइल्यान्डको जस्तो हुनु पर्यो, युरोपको जस्तो यातायात हुनु पर्यो नि, दिल्लीको जस्तो हुनु पर्यो नि भने हामीले पनि त्यही भन्ने गर्थ्यौँ। दिल्लीको जस्तो सरकार हुनु पर्यो, युरोपको जस्तो राजनीतिक पार्टी हुनु पर्यो, अनि युरोपको जस्तो कर्मचारी हुनु पर्यो, युरोपको जस्तो सडक हुनु पर्यो, भूगोल हुनु पर्यो, सबै हुनु पर्यो। अनि बल्ल चाहिँ त्यो खालको सोच्नु पाइन्छ। तपाईँहरू पनि होइदिनु पर्यो, डेलिभरी हामीलाई दिनु पर्यो। भद्रगोल तरिकाले सवारी साधन ल्याएको छ एउटा बाटोमा। आज काठमाडौँ उपत्यकामा हेर्नुहोस् त, तपाईँले देख्नुभएको छ करिबन 19-20 लाख 21 लाख त दुई पाङ्ग्रे मोटरसाइकल मात्रै छन् होला। यो किन किने त मान्छेले? सार्वजनिक यातायात सवारी साधनलाई राम्रो ढङ्गले चलाएको थियो भने त्यो मोटरसाइकल कसैले पनि किन्दैन थियो नि, छिटो सेवा पाएन नि। अनि विदेशमा मैले आज पनि भने प्रधानमन्त्री कार्यालयमा, विदेशको जस्तो हो, विदेशकै जस्तो एउटा सार्वजनिक पब्लिक बस हिँड्ने एउटा रोड चाहियो, बाटो चाहियो। ठुला ठुला बाटो पनि त बनेका छन् अहिले। ठुलो बाटोमा कमसेकम 100जना यात्रुहरू अट्ने खालको चाहिँ सवारी राख्नुहोस् न। गान्डाङ र गुन्डुङ राख्नु भएको छ, यत्रो बस जे आयो त्यसलाई पर्मिट दिनुभएको छ, 10 सिटे पनि ल्याएको छ, 16 सिटे पनि ल्याएको छ, 12 सिटे पनि ल्याएको छ, 50 सिटे ल्याउनुहोस्, 100 सिटे ल्याउनुहोस् न। ठुलो चल्ने ठाउँमा अलि अलि सानोमा अलि ल्याउनुहोस्। त्यसरी चाहिँ वर्गीकरण गर्नु पर्यो। हचुवामा गाडी ल्याएको छ, एउटा गाडीको पर्मिट दियो यातायात कार्यालयले भने उपत्यकाभरिको पर्मिट दिएको छ। ट्राफिकले कता हेर्ने, कसले कता हेर्ने। त्यस कारणले भद्रगोल अवस्थामा पुर्याएर यो ठुलो लगानी क्षेत्रलाई बदनामी गराउने काम जो गरेको छ, यो बदनामीलाई अहिलेको सरकारले हामी अत्यन्त आशावादी छौँ। मैले अघि पनि भनेको थिएँ, म आज सिंहदरबार छिर्दाखेरि सिंहदरबारको चेहरा प्रधानमन्त्री कार्यालयमा त पटक पटक गयो, विभिन्न मन्त्रालयमा पटक पटक गयो, तलबाट यसो छिर्ने बित्तिकै त्यसको लुक्सै फरक के, हेर्ने लुक्सै फरक। यो कुनै चिप्लो चाप्लोको मतलबको कुरा होइन। सिधा सिधा जाँदा त्यहाँको काम गराएको स्टाइलै फरक, सबै कर्मचारी ढङ्गडुङ्ग काम गरेका छन्, तल पनि कुदेका छन्, माथि पनि कुदेका छन्, यता हिजो किन कुदेन, वाइ हो यो क्वेसन गरिरहेको छु। त्यस कारणले यसो भयो भने सबैलाई जाँगर, अघि यसै साहबले भन्नुभएको थियो नि, काम गर्ने हौसला चलेको छ, जाँगर चलेको हो, जाँगर सबैलाई चलेको छ। खरानीबाट मुलुक उठ्दैछ, सबै कुरा खरानीबाट उठ्दैछ। त्यस कारणले हामीले काठमाडौँ उपत्यकाको सार्वजनिक सवारी साधनलाई फुटपाथमा भएका सबै फुटपाथका पसलहरू राख्नु हुँदैन, फुटपाथको व्यवस्थापन छुट्टै गर्नुपर्छ। आकाशे पुललाई अधिकतम सबैले प्रयोग गर्नुपर्छ। सडकलाई चाहिँ जेब्रा क्रसिङको वातावरणमा पब्लिकले पनि चासो दिनुपर्छ। मैले त आज त्यहाँ पनि भनेको छु, पैसा नपर्ने चिज गरिदिनुहोस् है, मेरा यो तपाईँको मार्फत पनि भन्न चाहन्छु, त्यहाँ पैसै पर्दैन। के गरिदिनुहोस् भने चालक, सहचालक र गाडीको स्टाफहरूले यात्रुहरूसँग राम्रो बोली बोलिदिनुहोस्, मिठो बोली मात्रै आउनुहोस् हजुर, यहाँ सिटमा बसिदिनुहोस्, के गाह्रो छ, अप्ठ्यारो छ, साह्रो पऱ्यो, कहाँ ओर्लिने हजुर, हजुरलाई यसो सहयोग गर्छु है भनेर त्यति मात्रै भन्यो भने ऊ कहाँबाट हानिएर तातिएर आएको हुन्छ। त्यति मात्रै बोल्दा नमस्कार मात्रै गर्दा यति गरिदिँदा उसमा चेन्ज हुन्छ। यो पनि त गरिदिनु पऱ्यो नि त, म आह्वान पनि गर्न चाहन्छु। र दोस्रो कुरा, कमसेकम लुगा पुरानै भए पनि अलिकति सफा धोइधाई गरेर चिटिक्क पारेर लगाइदिनुहोस् न। यता पनि बाँधेको छ, उता पनि बाँधेको छ, आरोप आयो कि धेरै चालक साथीहरू, मजदुर साथीहरू धेरै आरोप आयो, यत्रो कपाल बाँधेको छ, तपाईँ कलाकार हो कि गाडीको स्टाफ हो कि, चेन्ज गरिदिनुहोस् न, अलिकति त चटक्क पारिदिनुहोस्, राम्रो लगाइदिनुहोस् होइन। अनि गाडी सफा गरिदिनुहोस् न। बिहान उठेर तिम्रो तपाईँहरूको आमाले, मम्मीले, भाइ बहिनी दिदी कसैले पनि घर बढार्नुपर्छ, सफा गर्नुपर्छ कसैले भन्नु पर्दैन। बिहान उठ्ने बित्तिकै पहिला कुचो लाग्छ नि त। हामीले बिहान मुख सफा गर्नुपर्छ, ब्रस गर्नुपर्छ भन्नु पर्दैन त। हो त्यस्तै हो, सवारी साधन पनि त्यसै गरी सफा गरिदिनु पर्यो। र म त्यो पनि अनुरोध गर्न चाहन्छु, गाडी सफा अनिवार्य रूपले गरिदिनुहोस्। र यात्रुहरूलाई म के निवेदन गर्न चाहन्छु भने, तपाईँ यहाँबाट विदेश भन्नुहुन्छ, यहाँको एयरपोर्टबाट छुटेर अर्को एयरपोर्टमा जाने बित्तिकै चक्लेट खानुभयो भने गोजीमा कागज राखेर हिँड्नुहुन्छ, यहाँ त यहीँ फालिदिनुहुन्छ। यात्रुहरू पनि अब सचेत हुनुपर्छ। गाडीमा वाइ लाने, चाउचाउ लाने, मकै चाहिँ छोडाएर खाने ती फालिदिने, जे पनि त्यहीँ फालिदिने, फोहोर गर्नु भएन। प्रत्येकको यहाँ चाहिँ दायित्व छ। अब सार्वजनिक यातायात सुधार गर्नको लागि, मुलुकको विकास गर्नको लागि, मुलुकलाई समृद्ध बनाउनको लागि, राम्रो देश बनाउनको लागि, यो देश त राम्रो बन्नुको लागि यत्रो त्याग भएको होला नि त, यत्रो जेनजी आन्दोलनले कायर पलट गरे होला नि त। राम्रो सबैले राम्रो गर्नुको लागि खालि अर्काको कुरा काटेर सामाजिक सञ्जालमा उफ्रेर तानिएर मात्रै होइन, सबैले अब काम गर्ने वातावरण गरौँ, राम्रो काम गरौँ। सार्वजनिक यातायात क्षेत्रलाई राम्रो ढङ्गको व्यवस्थापन गरेर लगानी मैत्री, यात्रु मैत्री, काम गर्ने कामदार मैत्री बनाएर अगाडि बढौँ। ट्राफिक व्यवस्थापन राम्रो बनाऊ। ट्राफिकका चाहिँ यो ट्राफिकले जुन व्यवस्थापन गर्दैछ, आज यति ट्राफिकले यत्रो लाख अस्तव्यस्त सवारीको जुन व्यवस्थापन गर्दैछ, न साधन छ न स्रोत छ, होइन। एउटा मायाको व्यवस्थापन गर्न हम्मे हम्मे हुन्छ। म अनुरोध पनि गर्न चाहन्छु सरकारलाई, ट्राफिक व्यवस्थापन गर्नको साधन स्रोत बिना छ, साधन स्रोत उच्च बनाउनु पर्यो। अब जीवनभर सिटी फुकेकै भरमा, धुवाँ खाएकै भरमा होइन, एउटा ट्राफिकको केही नभए पनि 5-7 वर्ष त आयु त्यसै पनि कम हुन्छ भन्ने पनि हो। यहाँ धुलो धुवाँ हिजोभन्दा धुलो धुवाँ सफा भएको छ। काठमाडौँका सहरहरू धेरै राम्रा पनि हुँदैछन्, सुन्दर पनि हुँदैछन्। सुन्दर बनाउन अझ बेसी हामीले चाहिँ प्रयास गर्नुपर्छ, राम्रो हुन्छ। अहिले अझ सुधार हुँदैछ, किनभने भर्खर भने नि खरानीबाट अस्तव्यस्त ट्राफिक प्रहरीका कार्यालयका विभिन्न ठाउँहरू छन्। हामीले ट्राफिकसँग विभिन्न किसिमका संवादहरू हुन्छन्, छलफल हुन्छन्, कुराकानी हुन्छन् होइन। त्यस कारणले ट्राफिकले अनवरत रूपमा खट्दैछ, किनभने अभिभावक राम्रो बन्यो भने, अभिभावक नै सरकार हो नि, घरको आमा बुवा मात्रै अभिभावक, घरको आमा बुवा चाहिँ राम्रो बन्यो भने बालबच्चाहरू राम्रो हुन्छन् भने जस्तै अभिभावक सरकार राम्रो तरिकाले हिँड्न थालेपछि तल तल सबै तह नै राम्रो ढङ्ग अनुशासित हिँड्नुपर्छ है भन्ने तरिकाले अहिले सवारी साधन पनि अलि अनुशासित हुन थालेका छन्। त्यस कारणले ट्राफिक सडकमा जतिखेर छ लागेको छ, तर ट्राफिकको सङ्ख्या कति छैन ट्राफिकको सङ्ख्या। तर अब प्रविधिले चलाउने मुलुक, विश्व प्रविधिले एउटा प्रविधिले संसारलाई कहाँ पुर्याउने अवस्था आयो। अब खालि कपडा मात्रै लाएर सिटी मात्रै फुकेर होइन टाइटाइ ड्युटी गरेको भरमा अब हुँदैन। हर्न बजाउनु एकदमै बन्देज गर्नुपर्छ, हर्न नो हर्न होइन। अनि अर्को म ट्राफिकलाई विशेष म धन्यवाद दिन चाहन्छु। हिजो सुनेको थिएँ मैले, अब धेरै मैले यो आवाज उठाएको थिएँ, दिउँसो मापसे अत्याधिक भइरहेको छ। यो लापसे र मापसेमा हदै कारवाही गर्नुहोस् र केले लापसे गर्यो केले मापसे गर्यो त्यो पनि आउनुपर्छ। खालि सवारी मापसे भनेको छ, यात्रुवाहकले हो कि दुई पाङ्ग्रेले गरिरहेको छ कि प्राइभेट गाडीले गरिरहेको छ कि हो, यो हिजो अस्तिका दिन सुनिएको छ। म त्यो ट्राफिक महाशाखा लगायत ट्राफिक युनिटलाई देशभरिका सबैलाई म अनुरोध गर्न चाहन्छु, दिनमा पनि तपाईँ लापसे र मापसे गर्नु, त्यसमा पनि सार्वजनिक यातायात चलाउने चालकहरूले कुनै पनि हालतले लापसे मापसे गर्न पाइँदैन। यसका कुराहरू धेरै आएका छन्। लापसे गरेर सवारी चलाउँछ, मापसे गरेर सवारी चलाउँछ भने हदैसम्मको उसलाई कारवाही गर्नुहोस्। त्यसको लागि हामी ओपन छौँ, त्यसको हामी सपोर्ट गर्छौँ र पाउँदैन पनि। र चालक साथीहरूलाई म निवेदन गर्न चाहन्छु, तपाईँ मापसे गरेर बेलुकाको ह्याङ छोडेको हुँदैन। अब हिजो त मैले हेरिरहेको थिएँ, बिहानै 7 बजे के भन्छ भने मापसे गरेको माइको पनि पाइयो, बस पनि पाइयो, मोटरसाइकल पनि पाइयो भनेछ। त्यो हिजो राति खाएको नै ह्याङ नउत्रेको हो कि, त्यस कारणले हुँदैन। यात्रुवाहकमा अत्यन्त ठुलो जिम्मेवारी हुन्छ, तपाईँहरू नगर्नुहोस्। र ट्राफिक प्रहरीले पछिल्लो अवस्थामा अत्यन्त प्रयास गरेको छ। म फेरि पनि भन्छु, भद्रगोल ढङ्गले जथाभावी ढङ्गबाट पार्किङ हामीले गर्नु हुँदैन होइन। जुनसुकै लामो तथा मध्यम दूरीको कहाँको रुट दिएको छ, कुन ठाउँको रुट दिएको छ, रुट चाहिँ जो गाडी जहाँ चल्छ त्यो ठाउँको रुट मात्रै व्यवस्थापन गर्नु पर्यो, जथाभावी रुट दिनु भएन होइन। लामो तथा मध्यम दूरीको गाडी कहाँ राख्ने हो, कुन ठाउँमा राख्ने हो? अघि उहाँले जस्तो बस पार्कको चाहिँ कुरा गर्नुभयो हो त, बस पार्क भनेको के हो त, नामै बस पार्क छ त, त्यहाँ व्यवस्थापन गरेर बाटो सडकमा जथाभावी राखेर भद्रगोल बनाएर यता र उता बनाएर झिटी झामपट्टि बनाएर काउन्टरै काउन्टर बनाएर अब प्रविधिमा त्यो अनिवार्य रूपले अनलाइन सीसी क्यामेरा जीपीएस जो जीपीएस सिस्टम लगायतको प्रविधिहरूलाई अनिवार्य रूपले यसको कार्यविधि केही दिन 5 दिनपछि फेरि प्रधानमन्त्री कार्यालयमा हामीलाई बोलावट हुँदैछ र त्यसपछि यसका विषयमा व्यापक छलफल हुन्छ। भौतिक पूर्वाधार यातायात मन्त्रालयमा छलफल हुँदैछ र विभिन्न गृह मन्त्रालय लगायतमा छलफल हाम्रो हुन्छ। छलफल गरेर म्याच्योर ढङ्गको अल्पकालीन र दीर्घकालीन रूपका योजनाहरू राज्यले फाल्नुपर्छ। र म राज्यलाई एउटा सुझाव अहिलेको नयाँ सरकारलाई के दिन्छु भने, सार्वजनिक यातायात क्षेत्रलाई तपाईँहरू पहिलो प्राथमिकता दिएर सुधारमा तपाईँहरू जानुहोस् र निजी क्षेत्रसँग सहकार्य गर्नुहोस्। मुलुक कायर पलटको वातावरण आर्थिक समृद्धिको वाहकको यात्रुवाहक सवारी साधन भनेको, मालवाहक सवारी साधन भनेको जुम्लाको स्याउ काठमाडौँ आउँछ, ताप्लेजुङ र पाँचथरको चाहिँ के भन्छ घिउ र के भन्छ छुर्पी काठमाडौँ आइपुगेको हुन्छ, दाल आइपुगेको हुन्छ, मुस्ताङको स्याउ यहाँ आइपुगेको हुन्छ। यस्तो यस्तो क्षेत्रलाई व्यवस्थापन गर्न सबै लागौँ। होइन, मैले भने यात्रुवाहक अरूलाई पनि छुट्याउने कुरा छैन। म ट्राफिकलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु, जुन सवारी साधनको गल्तीले, दुई पाङ्ग्रे सवारी साधनको गल्तीले होस्, चार पाङ्ग्रे सवारी साधनको गल्तीले होस्, जुन सवारी प्राइभेट सवारी साधनको गल्तीले जसले गल्ती गर्छ त्यसलाई चाहिँ सजाय हुनुपर्छ। गरेर चाहिँ मापसे गरेर दुई पाङ्ग्रे मोटरसाइकल आएको हुन्छ, बस हिँडिरहेको बसमा राखेको बसमा ड्याङ्ग गरेर ठोकिन्छ, ल ठुलो बसले उपचार गर्नु त्यो हुँदैन, त्यो माफी हुँदैन। र अर्को कुरा त्यसमा पनि मापसे र लापसेकोमा के भन्छ कालो यात्रु लिएर हिँड्ने, चाहे ट्याक्सी होस्, चाहे माइको होस्, चाहे बस होस्, चाहे मिनी बस होस्, चाहे ट्रक होस्, ढुवानीको होस्, त्यो कुनै पनि हालतले कम्प्रोमाइज हुँदैन। कुनै हदैसम्मको त्यो कुन कारबाहीसँग मिल्छ त्यसमा, किनभने त्यत्रो या 40 जना, 50 जना, 60 जना, 100 जना, 20 जना, 5 जनाको चाहिँ यात्रुहरूलाई लिएर हिँडिरहेको हुन्छ, त्यो चाहिँ बिल्कुल मात्रामा त्यो कम्प्रोमाइज हुँदैन हाम्रो तर्फबाट। त्यस कारणले यदि तपाईँ त्यसको लतमा मापसे र लापसेको लतमा हुन्छ भने गाडी छोडिदिनुहोस्, बरु गाउँतिरै गएर चाहिँ यसो कुटुकोदालो गर्दा हुन्छ, त्यो चाहिँ कम्प्रोमाइज हुँदैन।
हजुर, भनिसकेपछि यो लाइसेन्स खारेज गर्ने निर्णय चाहिँ उचित छ।
अब यो खारिज के के छ, कुन कुन सिस्टमले त्यो खारिज हुने हो, कुन कुन हदले कसरी लाने हो त्यो हेर्ने हो, चरणबद्ध होला होइन, त्यसको नियम त बनाउनुपर्छ। अलिअलि अलिअलि त मुलुक चलाउन अलिअलि त केही न केही चाहिँ नि क्रूर पनि हुनुपर्छ। र तर के भन्छ भने एउटा प्रहरीलाई काम लगाइरहँदा त्यो प्रहरीलाई सबै कुराले पुग्ने वातावरण दिनुपर्छ भने जस्तै एउटा यातायात व्यवसायले सेवा दिइरहँदा निजी क्षेत्रले यति ठुलो लगानी गरेको छ नि, त्यो लगानीको संरक्षण गर्नु र त्यो पहिलो चाहिँ नि त्यसलाई संरक्षण गर्नुको लागि राज्यले पनि राम्रो किसिमको कदम चालिदिनुपर्छ। पेट्रोलियम पदार्थको मूल्य बढ्ने, डिजल पेट्रोलको मूल्य बढ्ने, अनि प्लेनको मूल्य भनेको थिएँ नि, प्लेनको मूल्य चाहिँ पेट्रोलको बढ्ने बित्तिकै प्लेनको भाडा उही त एक मिनटमा बढ्छ, बढिसक्यो। तर यतापट्टि चाहिँ गएर ढकढक ढकढक पार्नुपर्ने। अनि मिडियाबाट पनि के भन्छ भने यातायात व्यवसायले भाडा बढाउने चेतावनी दिए, के को चेतावनी? राज्यले के भन्छ पेट्रोलियम पदार्थको मूल्य वृद्धि भन्छ, वैज्ञानिक भाडा सरकारले बनाएको हुन्छ। हो यस्ता कुरा के यस्तो कुरा चाहिँ नि कसैले विवाद पनि म आदरणीय सञ्चारकर्मीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, विभिन्न नागरिक समाजहरूलाई पनि भन्न चाहन्छु, त्यो सवारी साधन सस्टेन कसरी हुने हो, त्यो सवारी साधनको लगानी कसरी उठ्ने हो। त्यस कारणले अब यो गाली गलौज गर्ने, सामाजिक सञ्जालमा आउने, या गर्ने हो गर्ने त्यो छोडौँ, सबै पोजिटिभ ढङ्गको भाइबमा अब हामी कुद्नुपर्छ, सबै मिलेर यो मुलुक बनाउनुपर्छ।